चीन भ्रमणबाट स्वदेश फर्किए लगतै प्रधानमन्त्री केपी शर्मा ओली फेरि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा लागेका छन्। यसैका लागि ओलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री रहेका नेपाली काङ्ग्रेसका सांसद दीपक खड्कालाई आफू चीनमै रहेका बेला प्राधिकरणमा कार्यकक्ष बनाएर छिर्न लगाएको जनाइएको छ। ओलीकै निर्देशन बमोजिम मन्त्री खड्काले कुलमान नभएको मौका छोपी कार्यकक्ष बनाएर प्राधिकरण छिरेका थिए। एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको संसदको सार्वजनिक लेखा समितिबाट पूर्वनिर्धारित कारबाही गर्न नसकेपछि मन्त्री खड्काले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमानसँग असोज 23 गते 15 बुँदे र कार्तिक 13 गते 7 बुँदे स्पष्टीकरण मागेका थिए। मुलुक चरम लोडसेडिङमा रहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट 24 घण्टासम्म बिजुली खपत गरेका तर प्रिमियम महसुल बापतको अर्बौं रकम नतिर्न उद्योगी व्यवसायीहरूले सरकारलाई प्रभावित पार्दै आएका छन्। प्रधानमन्त्रीज्यू, उद्योगी व्यापारीले तिर्नुपर्ने विद्युत महसुल हर हालसम्म मिनाहा गराउन खोज्दै हुनुहुन्छ। ऊर्जा मन्त्री खड्कासँग पनि सबै कुरा मिलिसकेको छ। अब कुलमानलाई हर हालतमा हटाउने योजना नै हो, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भने। स्रोतका अनुसार चीन भ्रमणमा जानुअघि ओलीले आफू फर्कनासाथ कुलमान हटाउने अचुक योजना पेश गर्न भनेका थिए। सोही योजनाको कार्यान्वयन प्लट तयार गर्न लागेकाले कुलमानप्रति दिनौंजसो खनिने गरेका ओली र ऊर्जा मन्त्री खड्का पछिल्ला दिनमा मौन प्राय देखिएका ती अधिकारीले बताए। विद्युत महसुल मामिलामा कुलमान हटाउने योजना पेचिलो बन्दै गएपछि ओलीले पछिल्लो पटक आफ्ना सल्लाहकारहरूको टिमलाई नै यस निम्ति खटाएको बुझिएको छ। प्रमुख सल्लाहकार विष्णु रिमाल र प्रमुख आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा समेत कुलमान हटाउने प्रधानमन्त्री ओलीको योजनामा लागि परेको स्रोतको दावी छ। महसुल उठाउन खोज्दा पटक पटक चुप लगाउन खोजेको वर्तमान सरकारले घिसिङलाई परिवारका सदस्यहरूको नाममा धुलीखेल र बनेपा लगायतका स्थानमा रहेका जग्गामा डाम्ने योजना बनाएको छ। विक्रमसम्म 2074मा दाजुभाइले खोलेको टेन्डेल हार्डवेयर कम्पनीलाई सेटिङ मिलाएर कुलमानले प्राधिकरणको ठेक्का पट्टाका काम दिलाएको पुरानै आरोपलाई पनि प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काले योजनामा बिउताउन खोजिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसअघि नै वैशाख अन्तिम साता दामोदर शर्माको नामबाट घिसिङ विरुद्ध अकुत सम्पत्ति आर्जन आरोपमा उजुरी परेको थियो। यसबीच नेपाल सुशासन पार्टी खोलेका काठमाडौँ 1मा चुनाव हारेपछि उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर 12-2मा पनि पराजय भोगेका रमेश खरेलले पनि गएको साउन 13 गते कुलमान विरुद्ध अख्तियारमा उजुरी दिएका थिए। खरेलले दिएको उजुरीमा कुलमानले अर्बौं रुपियाँको अकुत सम्पत्ति जोडेकोदेखि प्राधिकरणको ठेक्कामा घोटाला गरेकासम्मका आरोप लगाइएको छ। कुलमान विरुद्ध हालिएका र हाल्न लगाइएका दर्जनौं उजुरी अनुसार कारबाही अघि बढाउन र बयानमा बोलाउन प्रधानमन्त्री ओलीले अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईलाई नै दबाब दिएका थिए। तर राईले यो मामिलामा ओलीको निर्देशन पालना गरेका थिएनन्। कुलमानकै मामिलालाई लिएर पछिल्लो समय अख्तियार प्रमुख राईसँग ओली रिसाएको चर्चा चल्ने गरेको छ। नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइड बडी विमान खरिद प्रक्रियामा पटक पटक सहभागी भएका, संसदीय समितिको अनुसन्धानमा पनि डामिएका तर अख्तियारको प्रमुख आयुक्त भएपछि आफ्नो नाम काटेर मुद्दा चलाउन लगाइएका राई आफै यतिखेर रक्षात्मक अवस्थामा पुगेका छन्। प्रधानमन्त्री ओलीले सोही वाइड बडी प्रकरणको त्रास देखाएर राईलाई जसरी पनि कुलमान विरुद्ध अख्तियारबाटै मुद्दा चलाउन दबाब दिन लागेका हुन्। साउन तेस्रो साता नै सरकारले कुलमानलाई अख्तियार सीआईबी र राजस्व अनुसन्धान विभाग लगाउने योजना बनाएको थियो। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा घिसिङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगाउने निष्कर्ष सहितको प्रतिवेदन एमाले सांसद पोखरेल नेतृत्वको सार्वजनिक लेखा समितिले तयार पारेको थियो। अर्बौं रुपियाँ बक्यौता नतिरेपछि लाइन काटिएका उद्योगमा बिजुली जोड्नु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन कार्यान्वयनमा अटेरी गरेको भन्दै घिसिङलाई अख्तियार लगाउनु पर्ने निष्कर्षसहित बाहिरै तयार पारिएको प्रतिवेदन पोखरेलले संसदीय समितिमा पेश गराएका थिए। तर व्यापक आलोचना भएपछि र प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस तयार नभएपछि कुलमानलाई भ्रष्टाचार मामिलामा ड्यामेज गर्न खोजेका व्यापारी र प्रधानमन्त्री ओलीको टिम असफल भएको थियो। राज्यकै एउटा सार्वजनिक संस्थाका प्रबन्ध निर्देशक हटाउनु अन्तिम प्रयास गर्ने अवस्थामा प्रधानमन्त्री ओली पुग्नुलाई प्रमुख दुई कारण छन्, राजनीतिक र आर्थिक। पहिलो कारण राजनीतिक हो। हालको सत्तारूढ नेकपा एमाले र प्रतिपक्षी नेकपा माओवादी केन्द्र प्रतिस्पर्धी दल हुन्। घिसिङ माओवादी नेतृत्वको तत्कालीन सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माको कार्यकालमा विक्रमसम्म 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका थिए। त्यतिखेर आम नागरिकले दैनिक 18 घण्टासम्म लोड सेडिङको चर्को मार खेप्नु परेको थियो। त्यसअघिका प्राधिकरण नेतृत्वले सोलर र इन्भर्टर व्यापारीसँग कमिसन लिने, सर्वसाधारणको घरमा घण्टौंसम्म बिजुली काटिदिने र भयभरको बिजुली उद्योगीलाई दिई त्यस बापत पनि रकम बुझ्ने गरेको आरोप लागेको थियो। नेतृत्वमा पुग्नु नै ऊर्जा क्षेत्रमा घोटालाको नाइके हुनु जस्तो भाष्य बनेका बेला कुलमान प्राधिकरणको कार्यकारी निर्देशक भएका थिए। नियुक्त भएको 2 महिनापछि नै लक्ष्मी पूजाको दिनदेखि उनले काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त गराइदिए। मिलेमतो र कागजी प्रक्रिया मिलाएर उद्योगतर्फ अनवरत पठाइएको बिजुली काटेर भए पनि उनले सर्वसाधारणको घरमा चिम्म बल्ने बिजुली पठाइदिएका थिए। उनै घिसिङले आफ्नो पहिलो कार्यकालमा 2075 वैशाख 31 गते आवश्यक विद्युत व्यवस्थापन गरी नेपाललाई लोड सेडिङ मुक्त घोषणा गरिदिए। मुलुकले 15 वर्ष लामो लोड सेडिङको अन्धकारबाट मुक्ति पायो। कुलमानको सार्वजनिक छवि उज्यालोको नायकको रूपमा स्थापित भयो। संसदीय समितिमा आएको दशकमै तीव्र र राजनीतिक क्षयीकरण भएको माओवादीले कुलमान नियुक्त र लोड सेडिङ अन्त्यको जस लिन कुनै कसर बाँकी राखेन। कम्तीमा यो मामिलामा माओवादी प्रतिस्पर्धी संसदीय पार्टी एमालेमाथि हाबी भयो। त्यसैले एमाले माओवादी समेतलाई कमजोर बनाउने गरी कुलमानलाई ड्यामेज गर्ने अभियान देखिने गरी चलाइरहेको छ। एमाले नेतृत्वको सरकारले कुलमान हटाउन खोज्नुको दोस्रो कारण आर्थिक हो। विश्वभर नै उद्योगी व्यापारीहरू राजनैतिक शक्ति र नेता कार्यकर्ताका प्रमुख आर्थिक स्रोत हुन्। नेपालका हकमा एमाले लगायत दललाई चन्दा दिने उनै व्यापारीले लोडसेडिङका बेला पनि 24 घण्टा बिजुली खपत गरेका थिए। सरकारी र संसद समेतका विभिन्न अध्ययन अनुसन्धान प्रतिवेदनहरूमा उल्लेख भए अनुसार सुरु बिल तिरेका उद्योगी व्यापारीहरूले प्रिमियम महसुल बापत तिर्नुपर्ने रकम हर्जना समेत जोडिँदा 22 अर्ब रुपियाँ नागिसकेको छ। विद्युत महसुल उठाउने मामिलामा ओलीकै प्रवृत्ति देखाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गठन गरेको लाल आयोगका अनुसार 57 ठूला उद्योगले 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङको अवधिमा प्रयोग गरेको विद्युतको 8 अर्ब 4 करोड 74 लाख 239 रुपियाँ 22 पैसा बाँकी थियो। यो गत असारसम्मको हिसाब हो। आयोगले विवादित अवधि भनी तोकेको समेत गरी 22 अर्ब रुपियाँभन्दा बढी महसुल बुझाउनुको साटो जो सत्तामा छ सोही पार्टी र पात्रलाई केही करोड रुपियाँ आर्थिक लाभ दिएर महसुल प्रकरण हिनामिना गर्ने प्रयास उद्योगीहरूले गरिरहेको आरोप छ। विद्युत महसुल नतिर्न व्यापारीले कसरी मुलुकको कार्यकारी प्रमुख समेतलाई आर्थिक अपचलनमा जोड्न खोजे भन्ने बारे उद्योगीहरू एउटा खराब घटनाबारे सुनाउने गर्छन्। त्यो घटना प्राधिकरणले 25 असारमा धेरै महसुल नतिर्ने 6 उद्योगीको लाइन काटेपछिको प्रसङ्ग हो। महसुल तिर्न ताकेता गर्दा पनि नटेरेपछि प्राधिकरणले त्यतिखेर Reliance spinning mill, Ghora cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। उद्योगीहरूका अनुसार लाइन काटिएकै मध्येको कुनै एउटा उद्योगका उद्योगीले महसुल तिर्न बाँकी अधिकांश उद्योगबाट कुलमानले जतिसुकै बेला लाइन काटिदिन सक्छन्, मिलाएर प्रधानमन्त्रीलाई रकम बुझाउँ, प्रधानमन्त्रीले निर्देशन दिएपछि कुलमानले लाइन काट्न सक्दैनन् भन्दै करोडौं रुपियाँ रकम उठाएका थिए। एउटै उद्योगीले त्यतिखेर 1 करोड रुपियाँभन्दा बढी रकम ती बिचौलिया उद्योगीहरूलाई दिएका थिए, तर प्राधिकरणले लाइन काटिदियो। उद्योगीहरू प्रधानमन्त्री दाहाल निकट कहाँ पुगे। प्रधानमन्त्रीसँग निकट ती व्यक्तिले आफूहरू कहाँ 1 रुपियाँ पनि नआएको बताइदिए। ती उद्योगीले चाहिँ रकम बुझाएको जिकिर गरिरहे। त्यतिखेर लाइन नकाट्ने भनी एक उद्योगीले नै आफूहरूबाट करोडौं रुपियाँ ठगी गरेको उद्योगीहरूले गुनासो गरेका छन्। ती उद्योगमा प्रधानमन्त्री नियुक्त भएपछि ओलीकै निर्देशनमा साउन 8 गते लाइन जोडिएको थियो। प्रधानमन्त्री ओलीले अघिल्ला कार्यकालमा पनि प्राधिकरणले उद्योगहरूबाट बक्यौता महसुल उठाउन खोज्दा पटक पटक रोक्ने गरेका थिए। 5 वर्षअघि 2076 मङ्सिरमा प्राधिकरणले करोडौं रुपियाँ महसुल उठाउन बाँकी रहेको उद्योगमा सूचना निकालेर लाइन काटिदिएको थियो। लाइन काटिए लगतै उद्योगी व्यापारीहरू ओलीलाई रिझाउन सिंहदरबार र बालुवाटार पुगेका थिए। लगतै ओलीले 2076 मङ्सिर 24 गते विद्युत महसुल नतिर्ने उद्योगी व्यापारी कहाँ लाइन नकाट्न र काटिएका लाइन जोड्न ठाडो निर्देशन दिएका थिए। ओलीको त्यही निर्देशनबाट गिजलिएको डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद अहिलेसम्म पनि समाधान हुन सकेको छैन।